केन्द्रीय समितिको आजको बैठक सकिएको छ। भोलि समापन हुने सम्भावना छ, भोलि नै समापन हुन्छ। धेरै केन्द्रीय सदस्य साथीहरूले बोलिसक्नु भएको छ। भोलि अब पदाधिकारी लगायत केही बाँकी केन्द्रीय सदस्य साथीहरूले चाहिँ बोलेर हामी निष्कर्षमा पुग्छौँ। आजको बैठकमा धेरै साथीहरूले बोल्नुभयो। समग्रमा यो गठबन्धनलाई निरन्तरता दिनुपर्ने आवश्यकताको बारेमा अधिकांश साथीहरूले आफ्नो धारणा राख्नुभयो। अब आउने समयमा गठबन्धनमा जाँदाखेरि यो स्थानीय निकायको अनुभवलाई मध्यनजर राखेर, त्यहाँको जनाधारलाई मध्यनजर राखेर गठबन्धनलाई अगाडि लानुपर्छ भन्ने साथीहरूको भनाइरह्यो। त्यस्तै गरेर चाहिँ पार्टीको जति पनि संरचनाहरू छ, भातृ शुभेच्छुक सङ्गठन विभागहरूलाई अब चाँडै पूर्णता दिएर यो पार्टीलाई क्रियाशील गराउनु पर्ने। त्यस्तै गरेर पहिला जसरी यो घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियान पार्टीले सञ्चालन गरेको थियो, त्यसले एउटा स्थानीय निर्वाचनमा पार्टीको पक्षमा माहौल बनाउनको लागि त्यसले मद्दत गर्यो। त्यस हुनाले त्यस्तै खाले अभियान अब आउने यो निर्वाचन अगाडि पनि गर्नुपर्छ भन्ने विषयमा पनि साथीहरूको चाहिँ दृष्टिकोण आयो। त्यस्तै गरेर पार्टीभित्र जति पनि चासो, चिन्ता या कुनै असन्तुष्टि छ भने पार्टी फोरमभित्र नै त्यो कुराहरू अभिव्यक्त गर्नुपर्छ। पार्टी केन्द्रीय समितिमा र सम्बन्धित ठाउँमा त्यो अभिव्यक्त गर्नुपर्छ। बाहिर यी कुराहरू चाहिँ लाँदा अन्यल सिर्जना हुने र त्यसले यो आउने निर्वाचनलाई पनि मद्दत नगर्ने, एकताको सन्देश नजाने, त्यस हुनाले चाहिँ त्यस्तो कुरा चाहिँ त्यस्तो काम चाहिँ नगरौँ भन्ने साथीहरूको, अधिकांश साथीहरूको त्यो खाले चाहिँ सुझाव र दृष्टिकोण पनि आजको मिटिङमा आएको छ। त्यस्तै गरेर अहिले एक वर्ष जुन सरकार नेपाली कांग्रेसको नेतृत्वमा, शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार चलेको छ, त्यसको पनि मोटामोटी टिप्पणी र आकलन समालोचना गर्ने काम साथीहरूबाट भएको छ। त्यसमा मूलत यसमा यो सभापतिको नेतृत्वमा स्थानीय निर्वाचन सफलताका साथ शान्तिपूर्ण तरिकाबाट सम्पन्न भएको, कोभिडको व्यवस्थापन भएको र भ्रष्टाचार रोकिएको र चाहिँ ओली सरकारको बेलामा जे जस्ता ज्यादती भएको थियो त्यो रोकिएको, त्यसमा चाहिँ सन्तुष्टि एउटा समग्रमा यो खुसी मान्नुपर्ने अवस्था छ भन्ने कुरा पनि साथीहरूबाट आयो भनेदेखि, तर अहिले जुन महँगी छ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि, त्यस्तै गरेर चाहिँ यो मल खादको आपूर्ति, यी सम्बन्धमा सरकार तदारुकताका साथ क्रियाशील हुनुपर्ने र यो मूल्य वृद्धि रोक्नुपर्ने, यी कुरामा चाहिँ ज्यादा ध्यान दिनुपर्छ। आउने निर्वाचनलाई पनि मध्यनजर राखेर आम जनताको आवश्यकतालाई पनि मध्यनजर राखेर चाहिँ क्रियाशील हुनुपर्छ भन्ने कुराहरू पनि सुझाव सल्लाहको रूपमा साथीहरूले अभिव्यक्त गर्नुभएको छ। मूलभूत रूपमा यिनै कुराहरू चाहिँ आजको बैठकमा साथीहरूले विभिन्न कोणबाट राख्नु भएको छ।